रसुवामा आएको बाढीमा परी 9 जनाको मृत्यु भएको छ भने बेपत्ता 20 जना मध्ये धेरैजना अझै बेपत्ता नै रहेका छन्। बाढीपछि खोज, उद्धार र राहत कार्य जारी रहे पनि सडक अवरुद्ध, संचार सेवा बन्द भएकाले उद्धार र खोजी कार्य अप्ठ्यारो भएको छ।
रसुवामा आएको बाढीमा परी बेपत्ता भएकाहरूको खोजी कार्य निरन्तर रहेको भए पनि बेपत्ता भएका सबैको स्थितिका बारेमा अझै पूरा जानकारी प्राप्त हुन सकेको छैन। भन्सार क्षेत्रमा निर्माणाधीन आयोजनामा संलग्न केही कामदार अझै बेपत्ता छन्। बाढीमा हराएकाहरू र शव फेला परेकाहरू भन्सारको आइसिपी आयोजनामा कार्यरत मजदुरहरू रहेको प्रहरीले जनाएको छ। बाढीले बगाएका केही व्यक्तिको शव चितवनमा फेला परेपछि त्रिशुली नदी किनार तथा नदी र नारायणी नदीसम्म र त्यसभन्दा तल्लो भेगमा समेत खोजी जारी रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता सुरेश सुनारले जानकारी दिनुभयो। रसुवा, नुवाकोट, धादिङ, चितवन तथा नवलपरासीसम्मका नदी र नदी किनारा क्षेत्रमा खोजी भइरहेको पनि उहाँले बताउनुभयो।
खोज र उद्धारमा केन्द्रित हुनुभयो संयुक्त रूपमा, खास गरी नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल चाहिँ तत्कालै संयुक्त चाहिँ उद्धार टोली चाहिँ त्यहाँ चाहिँ परिचालित भयो र त्यसले चाहिँ उद्धार गर्न सफल भयो। र अब तत्पश्चात चाहिँ खोज उद्धार चाहिँ अहिले पनि निरन्तर चाहिँ चलि नै राखेको छ। तल्लो खास गरी यसको प्रभाव चाहिँ रसुवा जिल्लामा चाहिँ अलिक ठुलो प्रभाव चाहिँ रह्यो होइन। नुवाकोटमा चाहिँ मध्यम खालको प्रभाव चाहिँ देखिन्छ र तल्लो एरियामा चाहिँ अलि सामान्य खालको प्रभाव चाहिँ देखियो। त्यसो हुँदा सबै त्यो तिनवटै चारवटै जिल्लाको चितवनसम्मै पनि सुरक्षा निकायहरू खोज र उद्धारमा चाहिँ एकदमै परिचालित अहिलेसम्म पनि भइराखेको छ।
बाढीपछि रसुवाको स्याफ्रुबेसीदेखि रसुवागढीसम्मको सडक खण्डका करिब 10 स्थानमा गरी 1200 मिटरभन्दा बढी सडक पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। सडकसँगै विद्युत आपूर्ति र इन्टरनेट सेवा पनि बन्द भएको छ। बाढीले मितेरी पुल लगायतका संरचना बगाएपछि आवत जावतमा समेत कठिनाई भएको छ। बाढीपछि स्थानीय बासिन्दा र पर्यटक गरी 2000 भन्दा बढी मानिसहरू त्यही स्थानमा असहज अवस्थामा बसिरहेका छन्। सडक अवरुद्ध भएसँगै खाद्यान्नको अभाव र महामारी फैलिने जोखिम पनि बढेको छ। यता सरकारले उद्धार र राहत कार्यलाई प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मङ्गलबार राति बसेको बैठकले मृतक र बेपत्ता परिवारलाई राहत तथा घाइतेको निशुल्क उपचारको व्यवस्था गर्ने निर्णय गरेको हो। सडक र पुलको पुनर्निर्माण तथा क्षतिग्रस्त भन्सार अध्यागमन र जलविद्युत संरचना मर्मत गर्न सम्बन्धित मन्त्रालयलाई जिम्मेवारी दिएको छ। व्यवसायीहरूको क्षतिपूर्ति तथा बिमाका लागि प्रक्रिया सहज बनाउन पहल गरिने भएको छ। रसुवा संवाददाता सुशील कोइराला र क्यामेरा पर्सन सुरेन्द्र आचार्यका साथ चुडामणि नेपाल, नेपाल टेलिभिजन।